स्पेन फिफा विश्वकप 2026 को सेमिफाइनलमा पुगेको छ। अमेरिकाको लस एन्जलसमा भएको खेलमा बेल्जियमलाई 2-1 गोल अन्तरले हराउँदै स्पेन सेमिफाइनलमा पुगेको हो। निर्धारित समयको खेल बराबरीमा टुङ्गिन लागेका बेला 88औं मिनेटमा बेल्जियमका गोलरक्षक सेने लामेन्सको भुलमा मिकेल मेरिनोले निर्णायक गोल गरे। मिकेल मेरिनोले खेलेको अन्त्यतिर गरेको गोलसँगै स्पेन विजयी भएको हो। अब अन्तिम चारको खेलमा स्पेनले फ्रान्सको सामना गर्नेछ। स्पेनले 30औं मिनेटमा फाबिन रुइजको गोलसँगै अग्रता लिएको हो, तर 41औं मिनेटमै चार्ल्स डे केलेटरले बेल्जियमका लागि बराबरी गोल फर्काए। यो नै जारी विश्वकपमा स्पेनले खाएको पहिलो गोल रह्यो। निर्धारित समयको खेल बराबरीमा टुङ्गिन लागेका बेला 88औं मिनेटमा बेल्जियमका गोलरक्षक सेने लामेन्सको भुलमा मेरिनोले निर्णायक गोल गरे। यो नै स्पेनका लागि सेमिफाइनलमा स्थान सुरक्षित गर्ने पर्याप्त रह्यो। 17औं पटक विश्वकप खेलिरहेको स्पेनको यो तेस्रो सेमिफाइनल यात्रा हो। स्पेन यसअघि सन् 1950 र 2010मा सेमिफाइनलमा पुगिसकेको छ। सन् 2010मा च्याम्पियन बन्दा 1950मा भने चौथो बनेको थियो। हारसँगै बेल्जियमको चुनौती समाप्त भएको छ। सन् 2010को विजेता स्पेन त्यसयता सेमिफाइनलमा पुगेको यो पहिलो पटक हो। आज क्वार्टर फाइनलमा इङ्ल्यान्ड र नर्वे तथा साबिक विजेता अर्जेन्टिना र स्विजरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ।